देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
नमस्कार, लाइट नेपालको लाइट संवादमा म सृजना यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आदरणीय दर्शकवृन्द, स्थानीय तहको निर्वाचनको दोस्रो चरणको निर्वाचन अहिले भर्खरै सम्पन्न भएको छ। तेस्रो चरणको निर्वाचन असोज 2 गतेको लागि तोकिएको छ। अहिलेसम्म सम्पन्न भएको निर्वाचनमा थुप्रै महिलाहरू उम्मेद्वारको रूपमा उठेका महिलाहरू निर्वाचित हुनुभएको छ। ती निर्वाचित महिलाहरूलाई कार्यक्षेत्रमा गएर अब काम गर्न कतिको चुनौती छ अथवा ती महिलाहरूले कसरी काम गर्नुपर्छ भनेर आज हामीले यो कार्यक्रममा छलफलको विषय बनाएका छौँ। त्यसको लागि हामीसँग उपस्थित हुनुहुन्छ नेकपा एमालेको पोलिट ब्युरो वैकल्पिक सदस्य र एमालेका सांसद गौरा प्रसाईज्यू। उहाँलाई म कार्यक्रम लाइट संवादमा स्वागत गर्न चाहन्छु। स्वागत छ गौराजी यहाँलाई।
धन्यवाद लाइट संवादलाई।
गौराजी, खास गरी भर्खरै स्थानीय तहको निर्वाचन दुई चरणको निर्वाचन सम्पन्न भएको छ। त्यसमा थुप्रै महिलाहरूले चाहिँ विजय हासिल गर्नुभएको छ। अहिलेको यो अवस्थालाई हेर्दाखेरि महिला आन्दोलन सफल भयो भनेर भन्न सकिने आधार यसलाई मान्न सकिन्छ?
एउटा कुरो चाहिँ यो पहिला महिलाहरूले चाहिँ शिक्षा दीक्षामै पनि अगाडि बढ्न नपाउने पितृसत्तात्मक सोच, सामन्ती सोचका कारण महिलाहरूलाई अगाडि बढ्न दिएको थिएन र बिस्तारै बिस्तारै विभिन्न आन्दोलन लडाइँले चाहिँ महिलाहरूलाई उठाएको छ, अगाडि बढाएको छ। त्यो अगाडि बढाउनेमा नेकपा एमालेको चाहिँ ठुलो भूमिका छ र त्यसको सँगसँगै त्यसको भातृ सङ्गठन अखिल नेपाल महिला सङ्घले पनि निकै ठुलो योगदान गरेको छ र ठुलो भूमिका पनि खेलेको छ र त्यो भूमिकाभित्र हामी पनि पर्छौँ र हामीले विभिन्न बेलामा विभिन्न चरणमा विभिन्न किसिमका कठिनपूर्ण सङ्घर्षहरू गरेर महिलाहरूलाई सङ्गठित गर्ने, चेतनामूलक रूपले चाहिँ अघि बढाउने, शिक्षामा अगाडि बढाउने र सङ्गठित गरेर लैजाने काममा हामी पनि लाग्यौँ र अहिले त्यसैको प्रतिफल हो भन्ने मलाई लाग्छ र यति नै यो लाग्छ। र अहिले जुन किसिमले चाहिँ महिलाहरू आउनु भएको छ यो चाहिँ धेरै राम्रो चाहिँ अवसर पनि हो, मौका पनि हो र योले चाहिँ सिङ्गो नेपाली जगत, महिला जगतलाई चाहिँ निकै ठुलो हौसलाका साथ अघि बढाएको पनि छ। र अहिले भनौँ कति ठाउँमा प्रमुखहरू हारेका ठाउँमा पनि उपप्रमुख महिलाहरूले जित्नु भएको छ र अहिले महिलाको सङ्ख्या धेरै ठुलो छ र यो एकदमै हामीले चाहिँ गौरव गर्नुपर्ने कुरा पनि हो। र यसमा मैले भनिहालेँ पार्टी र सङ्गठनको चाहिँ ठुलो भूमिका पनि रहेको छ र अहिले यतिले महिला आन्दोलन चाहिँ पुरा भएको छैन भन्ने मलाई लाग्छ।
गौराजी, जस्तै यहाँले भन्नुभयो अहिले नै महिलाको आन्दोलन पुरा भएको छैन भनेर, यहाँ त लामो समयदेखि पार्टी सङ्गठनभित्र रहेर काम गर्नुभएको छ, एउटा महिला नेत्री हुनुहुन्छ। अब चाहिँ तपाईँको भूमिका के हुन्छ त उहाँहरूलाई काम गर्नलाई सजिलो वातावरण बनाउनलाई अथवा महिला आन्दोलनलाई एउटा सफल भएको अवस्थामा पुर्याउनको लागि चाहिँ?
हजुर, मैले चाहिँ अब के ठान्छु भने अहिले उहाँहरू चाहिँ एउटा स्थानीय सरकारमा जानुभएको छ, त्यो चाहिँ जुनसुकै पार्टीको महिलाहरू गए पनि त्यो सरकारमा जानुभएको छ र उहाँहरूले सरकार चलाउनुपर्छ। त्यो सरकार चलाउँदाखेरि त्यो त्यहाँको सरकारले चाहिँ तल जनताका कति समस्याहरू आउँछन्, कस्तो खालको स्थिति छ, त्यसलाई चिर्न र त्यसलाई ती समस्यालाई समाधान गर्नको निम्ति उहाँहरू त्यो सरकारमा उहाँहरू उभिनुपर्छ। त्यो उभिनको लागि अब सबै नयाँ हुनुहुन्छ, अब यो अनुभव पनि छैन, उहाँहरू कति चाहिँ नपढेको पनि हुनुहोला, कति चाहिँ पढेर अगाडि बढेको हुनुहोला। तर यो बिचमा नेकपा एमाले पनि प्रशिक्षण दिनुपर्छ र अर्को कुरो निर्वाचन आयोगले पनि प्रशिक्षण दिनुपर्छ कसरी जाने भनेर। अर्को कुरो चाहिँ उहाँहरूले पनि त्यसको निर्देशिका, त्यसको नियम विनियम के छन् ती त्यो स्थानीय सरकार निकायको, स्थानीय तहको होइन, त्यसको चाहिँ ती अध्ययन पनि गर्नुपर्छ र उहाँहरू अध्ययन गरेर म एउटा जनप्रतिनिधि हुँ र म एउटा सरकार, स्थानीय सरकारको चाहिँ खम्बा हुँ, मैले चाहिँ दायाँ बायाँ गर्न हुन्न, जस्तो सुकै चुनौती आए पनि म त्योसँग भिड्न तयार हुनुपर्छ र जनताका समस्यालाई चाहिँ मैले इमान्दारीपूर्वक समाधान गर्नुपर्छ भनेर उहाँहरू चाहिँ जान सक्नुपर्छ। त्यति भयो भने बल्ल उहाँहरू चाहिँ स्थानीय सरकार चलाउन सक्नुहुन्छ।
जस्तै अहिले चाहिँ फरक फरक पार्टीबाट प्रतिनिधित्व गरेर जानुभएको छ स्थानीय सरकारमा, एउटै पार्टीको चाहिँ सबै जितेको अवस्था पनि छैन धेरै ठाउँमा होइन। त्यो बेलामा चाहिँ खास गरी महिलाहरूले सबैलाई मिलाएर लैजानको लागि चाहिँ के कस्ता चुनौती देख्नुहुन्छ यहाँले?
होइन, चुनौती छन्। एउटा त पार्टीको दबाब पनि हुन्छ होइन, तर म त सबैलाई के भन्छु भने।
उहाँहरू जुनसुकै पार्टीबाट गएको भए पनि स्थानीय सरकारमा जानुभएको हो। उहाँहरूले चाहिँ त्यहाँ एक भएर मिलेरै जानुपर्छ र उहाँहरूको चाहिँ एउटै सोच हुनुपर्छ के काम गर्ने हैन। अर्को कुरो चाहिँ त्यहाँका चाहिँ सबै सामग्रीहरू निर्देशिकादेखि लिएर त्यहाँका चाहिँ सामग्रीहरू अध्ययन गरेर आफूलाई चाहिँ बलियो बनाउनु पर्छ र यो मेरो पार्टीको यो तेरो पार्टीको भनेर त्यहाँ जान मिल्दैन र जान पनि हुँदैन। उहाँहरू चाहिँ हामी स्थानीय सरकारका खम्बा हौँ, हामीले चाहिँ यो स्थानीय निकायका जनताको चाहिँ काम गर्नुपर्छ भन्ने मान्यता सबै पार्टीका महिलाहरूले त्यहाँ राख्नुपर्छ। यदि त्यस्तो भयो भने उहाँहरू एक भएर जान सक्नुहुन्छ, त्यस्तो भएन भने गाह्रो हुन्छ। त्यसो भएको भएर सबै पार्टीले चाहिँ ती महिलाहरूलाई प्रशिक्षण दिनुपर्छ। र अर्को कुरो चाहिँ सरकारी तवरबाटै उहाँहरूले चाहिँ कसरी जाने, कसरी सरकार स्थानीय सरकार चलाउने भनेर उहाँहरूले चाहिँ प्रशिक्षण, निर्देशन, आदेश ती तिनटै कुरा चाहिँ पाउनुपर्छ र त्यसलाई पालना गरेर उहाँहरू जानुपर्छ। त्यस्तो भयो भने एक भएर जान सकिन्छ र यो मेरो पार्टी त्यो तेरो पार्टी भनेर चाहिँ जान हुँदैन। म नेकपा एमालेको भए पनि म जितेर आउने सबै पार्टीका महिलाहरूलाई अत्यन्तै म बधाई पनि दिन्छु र शुभकामना पनि दिन चाहन्छु र उहाँहरूको चाहिँ कार्यकाल एक मतका साथ सफल भएर बितोस् र जनताका काम राम्रा हुन्, महिलाहरूका काम जो पिसिएको छ, जो तल पीडित छ, जो चाहिँ बलात्कृत छ हैन, जो चाहिँ अप्ठ्यारोमा परेको छ, त्यस्ताहरूका काम चाहिँ तदारुकताका साथ महिलाहरूले गरेर देखाउन् भन्छु।
जस्तै अहिले यो स्थानीय तहको निर्वाचनको क्रममा कतिपय बेलामा चाहिँ यो प्रतिनिधि अथवा उम्मेदवार छनौट प्रक्रियामा एकदम सफल अथवा गर्न सक्ने महिलाहरूलाई भन्दा पनि एउटा पितृसत्तात्मक सोचले गर्दाखेरि पुरुषलाई अघि बढाइयो भन्ने खालको कुराहरू पनि आएको थियो। यो निर्वाचनको परिणामले पनि कतिपय ठाउँमा त्यस्तो पनि देखाएको छ हैन। उप प्रमुखमा उठेको महिलाको अब प्रमुखमा उठेको पुरुषको भन्दा बढी मत आएको हैन, थोरै मतको अन्तरले पनि हारेको अथवा कतिपय ठाउँमा चाहिँ महिलाले जितेको अवस्थाहरू पनि आएको छ। त्यो अवस्था के हो वास्तवमा?
यो चाहिँ अब तपाईँले भनेको एक खालको त्यो सही हो भन्ने मलाई लाग्छ। मैले चाहिँ अनुभवै गरेँ। म धेरै टाढा जान्न, नेपालगञ्जको 8 नम्बर वडामा हामीले चाहिँ एउटा मुस्लिम महिला, उहाँले चाहिँ डिग्री पढिसक्नु भएको मुस्लिम महिलालाई चाहिँ अध्यक्षमा उठाऊँ भनेर भनियो र उहाँलाई अध्यक्षमा उम्मेदवारी दिने भनेर लाइयो। तर के गरियो त त्यहाँ भन्दाखेरि अर्को एउटा पुरुष ल्याउने नाममा उहाँलाई चाहिँ पुरै कटौती गरेर फालियो, जसले गर्दाखेरि उहाँ चाहिँ सदस्य पनि उठ्न नपाउने जस्तो बनाइयो त्यहाँ। र एउटा चाहिँ राधेश्याम भन्नेलाई ल्याइयो पछि, तर उहाँलाई चाहिँ त्यो अध्यक्षबाट हटाइयो। अध्यक्षमा उठ्नै नदिने स्थितिमा पुगेपछि मैले आफै फोन गरेर उहाँलाई के भने भने तपाईँ बिल्कुल नडराउनुहोस्, एउटा अनुभव पनि हुन्छ, तपाईँ एउटा मुस्लिम महिला हो, भोलि तपाईँले समाजमा चाहिँ बोल्न पर्छ, त्यसो भएको भएर तपाईँ चाहिँ सदस्यमा भए पनि लड्नुहोस् है, नछोड्नुहोस् भनेर उहाँलाई सदस्यमा उठाइयो है। सदस्यमा उहाँले दिनुभयो भनौँ न, उम्मेदवारी दिनुभयो, भरे त्यो सदस्यमा चाहिँ उहाँलाई कायम गरियो। तर के गरियो त फेरि भन्दाखेरि चाहिँ अब त्यो सदस्यमै पनि उहाँलाई चाहिँ जित्न दिएन। चारैतिरबाट चाहिँ यो के गर्छ मुस्लिम महिलाले भनेर त्यस्तो ढङ्गले चाहिँ महिला भएकै कारणले, पुरुष भएको भए त त्यहाँ त्यस्तो हुन्थेन भने यो एउटा सानो उदाहरण, यस्तो थुप्रै उदाहरणहरू छन् जसले गर्दाखेरि पुरुष चाहिँ त्यो चाहिँ अलिकति नसा खाने, अलिकति चाहिँ पैसा फ्याँक्ने, अलिकति चाहिँ तलमाथि हुने, चरित्रै नभएको भए पनि पुरुष चाहिँ कसैको पक्षमा अथवा कहीँ चेपिएको छ भने पनि त्यो चाहिँ उठिहाल्ने। महिला चाहिँ स्वच्छ छ, ऊ चाहिँ एकदम स्वतन्त्र ढङ्गले चाहिँ आफू काम गर्न सक्छ, तर ऊ कसैको पक्षी पनि छैन, विपक्षी पनि छैन, पैसा खर्च गर्न पनि जान्न, ऊ कुनै त्यस्ता चाहिँ भट्टीमा पनि बस्दैन। त्यस्तो महिला चाहिँ अगाडि जान सकेन।
जस्तै यो निर्वाचनकै क्रममा कतिपय यस्ता समाचारहरू पनि आए, उम्मेदवार भएकै कारण पुरुष आफ्नै श्रीमानले पिटेको कुटेको जस्ता घटनाहरू पनि समाचारमा आएको थियो हैन। यस्तो अवस्थामा महिलाहरूले जितेको अवस्था छ। यो वातावरणमा महिलाहरूले काम गर्नको लागि को कसले राम्रोसँग काम गर्नको लागि को कसले कस्तो खालको वातावरण तयार गरिदिनुपर्छ होला?
त्यो त एउटा कुरो के हुन्छ भने पहिलो कुरो त घर परिवारले साथ दिनुपर्छ हैन। त्यो घर परिवारले साथ दिँदैन भने समाजले पनि त्यसलाई हेर्नुपर्छ, पार्टीले पनि त्यसलाई चाहिँ कुन पार्टीको छ त्यसलाई चाहिँ समाउनुपर्छ। किनभने यो त एउटा ठुलो अवसर हो, यस्तो मौका अवसर जहिलेसुकै आउँदैन। यो स्थानीय निकायमा के पुरुषले मात्रै जित्नुपर्छ भन्ने छ र?
छैन नि। महिलाहरूले पनि त्यो ठाउँमा बसेर काम गर्न सक्छन्, त्यो अधिकार उनलाई पनि हुन्छ। त्यसो भएको भएर उनले आफ्नो इच्छाले चाहिँ उम्मेदवारी दिन् भने उनीमाथि त्यो अत्याचार हुनु हुँदैन, त्यो गलत हो र त्यस्ता मान्छेहरूलाई कारबाही पनि हुनुपर्छ भन्ने मलाई लाग्छ, चाहे त्यो घरकै भए पनि। र मिलाएर लैजानुपर्छ र घरकाले चाहिँ फुल्ली सपोर्ट गर्यो भने, हैन, पूर्ण रूपमा सपोर्ट गर्यो भने अगाडि बढ्न सक्छ। त्यस सँगसँगै पार्टी समाजले पनि महिलाहरूलाई चाहिँ साथ दिनुपर्छ। यदि त्यस्तो भएन भने एक्लै उसले के गर्न सक्छ र? आखिर त उसँग गर्ने क्षमता, बुद्धि हुँदा हुँदै पनि, जोस जाँगर हुँदा हुँदै पनि चारैतिरबाट अल्झाउने र अनि उसलाई चाहिँ थिच्ने काम गरियो भने अगाडि बढ्न सक्दैन। त्यसकारण समाजले, घर परिवारले, पार्टीले, समाजले उसलाई चाहिँ साथ दिनुपर्छ भन्छु म।
गौराजी, यहाँ त अब पार्टीको एउटा जिम्मेवार निकायमा पनि हुनुहुन्छ, नेतृत्व गरिरहनु भएको छ। जस्तै अब स्थानीय निकायको निर्वाचनको क्रममा जे जति त्रुटिहरू थिए भनौँ महिलाका विषयमा, अब त प्रदेशको चुनावको पनि कुरा आइरहेको छ, त्यसमा चाहिँ त्यस्तो खालको समस्या अथवा त्रुटि हुन नदिन तपाईँले पार्टीभित्र अब खेल्नुपर्ने भूमिका चाहिँ के हो, कसरी जानुहुन्छ?
अब मैले चाहिँ एउटा कुरो के भन्छु भने महिला हो भन्दैमा अब उसले जित्न सकेन, स्थिति चाहिँ नजित्ने छ भने त्यो देख्दा देख्दै हामीले महिलालाई दिनुपर्छ भनेर जान चाहिँ हुँदैन है। हार्नको लागि त जित्ने लड्ने होइन, भर्सक हामी महिला उठाए पनि पुरुष उठाए पनि जित्ने भनेर जाने हो होइन। अब हिजो त्यस्तो रह्यो, अब कतिपय ठाउँमा चाहिँ यस्तो पनि निर्णय गरियो, महिलालाई प्रमुखमा दिएपछि त्यो स्थिति हार्ने थियो कि, किनभने उहाँको चाहिँ जुन किसिमले उहाँ जान सक्ने नसक्ने होइन, जनतामा डिलिङ गर्न सक्ने त्यो आफूमा पनि भर पर्छ नि त। त्यस्तो खालको नरहेपछि हार्छ भन्ने भएपछि हामीले चाहिँ पुरुषलाई नै दिउँ भनेर निर्णय गर्ने ठाउँमा पनि हामी पुग्यौँ। भने अब हामी त्यसरी पुग्यौँ भने त्यही किसिमले नेताहरूले पनि राम्रो महिला छ भने यसलाई दिउँ भनेर गएको भए कति राम्रो हुन्थ्यो, त्यो त हुन सकेन। हिजो जे भयो एउटा एक खालको चाहिँ काम पनि सकिया छ, चुनाव पनि भइसक्यो, सबै निर्वाचित भएर चाहिँ अब गइसक्नु भएको छ होइन। र अब अहिले आउने प्रदेशको चुनावमा चाहिँ अब जित्न सक्ने होइन राम्रो खालको महिला हो भने हामीले सिफारिस गर्नुपर्छ। म चाहिँ दिनपर्छ भनेर महिलाहरूको विषयमा बोल्छु। मैले बोल्ने भनेको त आफ्नो कमिटीभित्र हो, बाहिर त मैले बोल्न मिल्दैन, कमिटीभित्र हो। कमिटीभित्र चाहिँ महिलाहरूले पाउनुपर्छ भनेर सिफारिस गर्छु र महिलाहरूले भर्सक महिलाहरूले राम्रो काम गरून् र उनीहरू अगाडि बढुन् र उनीहरूको सङ्ख्या बढोस्। आज हामी जुन ठाउँमा छौँ नि त्यो ठाउँ ओगट्ने भोलि अरू महिला आउन्, किन हामी त अब बिस्तारै बिस्तारै चाहिँ छोड्दै जानुपर्ने स्थिति हुन्छ होइन, हामी सधैँभरि त्यो रहन सक्दैनौँ। हाम्रो ठाउँ ओगटेर अगाडि बढ्नको लागि चाहिँ अरू महिलाहरूलाई चाहिँ सिफारिस गर्नुपर्छ भन्ने लाग्छ। तर अब त्यस्तो खालको महिला, उपयुक्त महिला भएन भने हामीले चाहिँ फेरि महिलाको नाममा महिलै भनेर पनि बोल्न चाहिँ मिल्दैन भन्ने लाग्छ मलाई।
यहाँ अब धेरै लामो समयदेखि पार्टीभित्र रहेर काम गर्नुभएको छ, खास गरी यो महिलाका सवालहरू उठाउँदा पार्टीभित्र सुनिदिने अनि त्यसलाई कार्यान्वयन गर्ने त्यो अवस्था कस्तो छ तपाईँको पार्टीभित्र चाहिँ?
अब म त अब प्रष्ट भन्नै पर्छ होइन, मैले चाहिँ अब यो पार्टीको नियम अनुशासन र पार्टीको सिद्धान्त विचार विपरीत चाहिँ म जान सक्दिनँ। तर के छ भने मैले अघि पनि भने पितृसत्तात्मक सोचले अहिले पनि घर गरेको छ र महिलाहरूलाई त्यसरी अगाडि बढ्ने कुरामा चाहिँ कन्जुसाइ छ, अझै पनि छ।
छ अझै।
त्यो मैले भनिहालेँ नि, पितृसत्तात्मक सोच त त्यहाँभित्र पनि छ। अनि फेरि अर्को पनि भन्छु म, त्यो पितृसत्तात्मक सोच भनेको पुरुषमा मात्रै छैन, महिलामा पनि छ। त्यो चाहिँ पितृसत्तात्मक सोच भनेको चाहिँ महिलामा पनि त्यो छ है, अहिले त्यस्तो देखिया छ। त्यसो भएको भएर यो सोच चाहिँ चाहे पुरुष होस् चाहे महिला होस् दुइटैबाट चाहिँ कटौती भएर जानुपर्छ एउटा। अर्को चाहिँ के छ भने जसले चाकडी चाप्लुसी गर्यो वरिपरि आयो, अब त्यस्तो मान्छे अगाडि आछ र जो जिन्दगीभरि लागेर पार्टीमा काम गरिराखेको छ, तल चाहिँ बेस बनाइराखेको छ, पार्टी सङ्गठनमा जनताको बिचमा काम गरिराखेको छ, त्यस्तो मान्छे पछाडि परेको छ र त्यो मूल्याङ्कन चाहिँ पार्टीबाट त्यस्तो ठाउँमा राम्रो भएको छैन भन्ने मलाई लाग्छ।
गौराजी, यहाँ अब लामो समयदेखि पार्टीभित्र रहेर एउटा महिलाको विषयमा सशक्त आवाज उठाइरहनु भएको छ होइन, अबको 5 वर्षमा महिलाको अवस्था चाहिँ कस्तो देख्नुहुन्छ?
अब 5 वर्षमा त मैले के भन्न सक्छु र होइन, तर पनि मलाई एउटा आशा चाहिँ विश्वास भन्दा पनि मलाई एउटा आशा, विश्वासै भनौँ न, के छ भने अहिलेको महिलाहरूले जो जितेर जानुभएको छ, नेतृत्व पङ्क्तिमा हुनुहुन्छ, उहाँहरूले राम्रो काम गर्नुभयो भने अरू धेरै महिलाहरूको चाहिँ अघि बढ्ने ढोका चाहिँ फराकिलो भएर खुल्छ। अहिले चाहिँ सानो भएर चेपिएर छिर्न पर्यो होइन, अहिले सानो भएर चेपिएर छिरेका छन् धेरै महिलाहरू। अब उनीहरूबाट इमान्दारीपूर्वक राम्रो र हकडकसँग चाहिँ काम भयो भने नडराइकन, निर्धक्कसँग, कसैका चङ्गुलमा नपरिकन होइन, एउटा छाप लाउने काम मात्रै नगरेर उहाँहरू निर्धक्क रूपले चाहिँ जनताका बिचमा छाउनुभयो, काम गर्नुभयो भने, स्थानीय सरकार चलाउनु भयो भने महिलाहरूको ठुलो ढोका खुल्छ र धेरै महिलाहरू चाहिँ अगाडि आउन सक्नुहुन्छ। मलाई त्यति चाहिँ आशा छ।
हाम्रो यो आग्रहलाई स्वीकार गरेर सहभागी भइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँहरूलाई पनि धन्यवाद।